दर्शकबिनहरू तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ है, हामी यहाँ टनल खेतीमा सम्म आइपुगेका छौँ। अनि यहाँ चाहिँ यो टनल खेतीमा चाहिँ लगभग लगभग अब सबै खेतीपाती भइरहेको छ। यहाँनिर चाहिँ हेर्न सक्छौँ, यहाँ बोतलमा पनि प्रयोग गरेर उहाँले यसरी टमाटरहरू अनि यो सिमीहरू हेर्नु यहाँ उगिरहेको छ, फलिरहेको छ। हामी पुरै फलाइ चाहिँ यहाँ धनियाँ छ, सागहरू छ, रायोको साग छ। अब यहाँ फेरि खोर्सानी पनि हुँदो रहेछ वृद्धि विकासमा। अब हामी यो टनल खेतीको बारेमा विस्तृत रूपमा हामी अध्ययन बुझ्दै जानेछौँ। त्यसको लागि हाम्रो साथमा हुनुहुन्छ हाम्रो आदरणीय बुद्धिबहादुरज्यू, हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ तपाईँलाई यो हाम्रो च्यानलमा बुद्धिबहादुरज्यू।
हस्, धन्यवाद।
अनि तपाईँ अनि यो टनल खेती लगभग लगभग कति महिना जति भयो होला यो तपाईँले गर्नुभएको? एकदमै राम्रो छ, सुन्दर छ है, पुरै टमाटरहरू फल लागिरहेको छ। अनि साँच्चै यो एउटा बोटमा कति किलोसम्म फल्छ होला, यो अलिकति हाम्रो दर्शकबिनहरूलाई बताउन सक्नुहुन्छ?
लगभग यो टमाटर खेती गरेको चाहिँ हामीले अब 4 महिना जति भयो। 4 महिनामा अहिले टमाटर अब भट्टाभट पाकेर निस्किँदैछ। अनि लगभग एउटा बोटमा हाम्रो अब 3-4 किलो चाहन्छन् फलिरहेको छ। अनि त्यसपछि अब यो टनल खेतीमा चाहिँ सुरुमा हामी सुरुवात गर्दाखेरि होला नहोला भन्ने भएको थियो, तर अहिले चाहिँ टनल खेतीबाट चाहिँ एउटा उपलब्धिमूलक चाहिँ हामी प्रतिफल देख्दैछौँ। त्यस कारणले हेर्नुहोला राम्रोसँग टमाटर फलेको छ बोटमा टन्नै, हेर्नुहोला यतातिर एउटै बोटमा 70-80 वटा दाना छ लगभग फलिरहेको अवस्थामा।
तर दर्शकबिनहरू हामी अब हेर्दै जानेछौँ। यो चाहिँ है टमाटरहरू पुरै एकदमै यसरी एकदमै उहाँले राम्रोसँग उगाउनु भएको छ। हेर्नुहोस्, काउलीको पनि खेती भइरहेको छ यहाँ टन्नहरूमा।
काउली साग लगाइएको छ।
यो हाम्रो पुरै टमाटर खेती हो होइन, हाम्रो बुद्धिबहादुरज्यूले लाउनु भएको, साथै उहाँको परिवार पनि संलग्न हुनुहुन्छ होला। अनि तपाईँलाई एक्लै गर्नुभयो कि यो परिवारको सरसहयोगद्वारा तपाईँले गर्नुभएको यो?
यो सबै हाम्रो परिवार मिलेर हो र विशेष यहाँ रेखदेख र जिम्मेवारी चाहिँ मैले लिएको भएर सबै परिवार मिलेर हामी टनल खेती गरेर यहाँ चाहिँ व्यावसायिक रूपमा कसरी तरकारी खेती गर्ने होला अनि गोलभेडा कसरी चाहिँ अब यसलाई अब नेपालमा चाहिँ एउटा गोलभेडा विदेशबाट निकै आयात गरिरहेको अवस्थामा अब नेपालले नै यसलाई चाहिँ कसरी चाहिँ भनौँ न यसलाई धान्ने हो भनेर हामीले जति पनि बाढी भएकोलाई अब चाहिँ फेरि सदुपयोग गरिकन अब टनल खेतीलाई अझै विस्तार गर्ने चाहिँ हाम्रो योजना छ।
अनि बुद्धिबहादुर चाहिँ यहाँनिर कति बोर्डहरू होला यहाँ? लगभग थुप्रै देख्यो मेरो आँखाले, भन्नु होला हाम्रो दर्शक श्रोताहरूलाई।
लगभग यहाँ त 350 चान्चुन बोटहरू छ
हेर्नुहोस् प्रियहरू, तपाईँ हेर्न सक्नुहुन्छ, टन्नै छ हाम्रो यहाँ, टन्नै
अनि टमाटर
टन्नै एकदमै राम्रो भइरहेछ है।
टन्नै फलिरहेको अवस्था छ।
अनि दिनमा तपाईँले अब कसरी बेच्नुहुन्छ यसलाई अब?
अहिले टमाटरको मूल्य धेरै राम्रो छ। यसपालि टमाटरको मूल्य पनि घटेको छैन। 80 देखि 100 रुपियाँमा अहिले घरबाट नै उठाइ लगिरहेको अवस्था छ। हामीले उत्पादन गर्न सक्नु पर्यो अनि अझ ग्राहक त धेरै नै छ।
ल दर्शकबिनहरू तपाईँ हेर्नु होला, निकै हाम्रो यहाँ लागिरहेको अवस्था छ, पुरै एकदमै सुन्दर छ।
गोलभेडा पाकिरहेको अवस्था
यहाँ फुलको बगैँचा चाहिँ भएको छ प्रियहरू। अनि अब तपाईँले यसरी गर्नुभयो, अब कसरी चाहिँ यसलाई अब हाम्रो श्रोताहरू चाहनुहुन्छ होला, दर्शकबिनहरू, कसरी चाहिँ यसलाई तपाईँले खेती गर्नुभयो?
कसरी गर्ने हो?
अलिक टिप्सहरू युट्युब हेर्नुभयो कि कहीँबाट सिक्नुभयो कि तालिम लिनुभयो कि के कसरी तपाईँले?
अब यसको विषयमा चाहिँ विशेष गरेर अब गोलभेडा खेती सम्बन्धी मैले युट्युबबाट सिकेँ। अनि साथै गोलभेडामा कसरी चाहिँ भनौँ न काटछाड गर्ने, अनि त्यसपछि गोलभेडालाई झ्याङ त्यत्तिकै फैलाउन दिने कि नदिने भन्ने विषयमा।
हजुर।
यसकारण अब गोलभेडा बढ्दै गर्ने क्रममा चाहिँ गोलभेडा विशेष गरी हामी दुईवटा मात्र हाँगा राख्छौँ। अनि त्यसपछिबाट अलिक
अनि तपाईँले यसमा कलमी गर्नुभएको छ कि कलमी?
गोलभेडा कलमी पनि राम्रो फल्दो रहेछ। अनि हामीले एउटा बोटबाट सयौँ बोट पनि सार्न सकिन्छ, हजारौँ बोट बनाउन सकिन्छ।
हजुर
अनि एउटा बोटबाट कलमी गरेको बिरुवा चाँडो फल्ने गर्छ अनि फल पनि राम्रै दिन्छ। कलमी बिरुवाहरू पनि छ धेरै यहाँ लगाइएको। अनि आज चाहिँ हामी विशेष गरेर अब गोलभेडाको चाहिँ जति पनि आएको धेरै हाँगाहरू आउँछ त्यो हाँगाहरूलाई काटछाड गर्ने अनि हाँगाहरूलाई टिप्ने, अनि जति पनि यसको चाहिँ दुईवटा जुन चाहिँ मेन हाँगा फल्ने चाहिँ दुईवटा हाँगा हुन्छ, अनि त्योभन्दा बेसी हाँगा राख्नाले फल राम्रो दिँदैन।
हजुर,
अनि यस कारणले हामीले चाहिँ एउटा बढीमा दुईवटा चारवटा जति हाँगा राखेको छौँ। अनि यस कारणले फल पनि राम्रै फलिरहेको हामी पाउँछौँ।
धन्यवाद है हाम्रो बुद्धिजीलाई।
अनि गोलभेडाको पातहरू चाहिँ मुनि मुनिको जति पनि कुहिएको पातहरू भनौँ, कुहिएको डढेको पातहरूले चाहिँ हामी काटेर फाल्छौँ।
हजुर।
अनि गोलभेडा सफा गरेर राख्नुपर्ने हुन्छ। त्यसलाई ठुलो झ्याङ बनाएर राख्दाखेरि अनि त्यति फल राम्रो दिँदैन।
अनि तपाईँले यो कति पहिला योभन्दा अघिको वर्ष पनि गर्नुभएको थियो कि तपाईँले यसपालिबाट नै गर्नुभएको?
यो यसपालिबाट सुरु गरेको यो फर्स्ट सफल हाम्रो एउटा हाम्रो निम्ति जाँच पनि थियो।
तपाईँको यो पहिलो पटक? ओहो,
तर हामी यसमा चाहिँ अब चाहिँ हामीले यो गोलभेडा खेतीको लागि चाहिँ अब हामी लगानी जुटेर अझै पनि हामी ठुलै उत्पादन गर्न सक्छौँ भन्ने चाहिँ हामीले एउटा विश्वास, हामीले एउटा यो अनुभव लिएका छौँ।
हजुर, अनि तपाईँ अब हाम्रो जतिजना यहाँ दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ, जवानहरूले अनि सबै हाम्रो देशका युवा नेपालीहरूले, तपाईँ के भन्न चाहनुहुन्छ त हाम्रो देशको मानिसहरूले, देश विदेशबाट हेर्दै हुनुहुन्छ?
विशेष गरी यो गोलभेडा खेती नेपालमा व्यावसायिक रूपमा तरकारी खेती गर्नको निम्ति हामीले सकिँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेँ।
हजुर।
अनि आज चाहिँ भनौँ न हामीले हाम्रो गाउँघरमा भएको जति पनि जग्गाहरू छ, जति पनि हाम्रो चाहिँ खेर गएको पाखाहरू छ, यी सबै कुरोमा हामीले यदि ध्यान पुर्याएर विचार गरेर हामीले खेती बालीलाई आधुनिकरण तरिकाले, व्यावसायिक तरिकाले सरकारसँग सहकार्य गरेर चाहिँ हामी अगाडि बढ्ने हो भने नेपालमा ठुलो रोजगारको चाहिँ अवसर खुल्नेछ। विदेशबाट आयातलाई हामी रोक्न सक्नेछौँ, हामीले चाहिँ उल्टै विदेशमा पठाउन सक्नेछौँ। यस कारणले हामी जति पनि युवाहरू छौँ यसमा चाहिँ अब चाहिँ नेपालमा कृषि क्रान्तिको सुरु भयो भन्ने हामीलाई लागेको छ।
ए हुन्छ, तपाईँलाई धन्यवाद है। अब कतिजनाले भिडियो हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरू सेयर गरिदिनु होला, मन परे कमेन्ट लाइक गरिदिनु होला, सकेसम्म धेरै जनताहरूमा हाम्रो यो भिडियो पुऱ्याइदिनु होला। उहाँले यसरी गर्नुभएको छ है, अनि साँच्चै नै एकदमै राम्रो छ यो टमाटर खेती एकदमै भइरहेको छ। हामी यहाँ हेर्न सक्छौँ, हामी यसरी सबै ठाउँमा हामी हेर्न सक्छौँ, एकदमै यहाँ टमाटर लहर लहर रूपमा फलिरहेको छ है प्रियहरू। मौका आउँछ पर्खिँदैन, बही खोला फर्किँदैन भने चाहिँ प्रियहरू हामीले मौकाको फाइदा उठाउँ, समयको सदुपयोग गरौँ। हेर्नुहोस् प्रियहरू, अब यहाँ एकदमै राम्रो भइरहेको छ। हुन्छ, अब हामी कार्यक्रमको अब नजिक नजिक हामी अन्त्य अन्त्यतिर आइसकेको छौँ। हुन्छ बुद्धिबहादुरजी, अब तपाईँ के भन्न चाहनुहुन्छ कि हामी अब छुट्नेछौँ?
तपाईँ यहाँ आइदिनु भयो, धन्यवाद। अब हामी एउटा टनेल व्यवसाय, तरकारी व्यवसायलाई चाहिँ एउटा जुन चाहिँ हाम्रो कामप्रति तपाईँले एउटा भनौँ ठुलो भूमिका खेल्दै हुनुहुन्छ। अनि मलाई लाग्छ यो भिडियोबाट योबाट केही शिक्षा सिकेर नेपालमा चाहिँ एउटा आत्मनिर्भर गर्नको निम्ति चाहिँ सहायता पुग्नेछ।
हुन्छ दर्शकबिनहरू, नमस्कार है त बुद्धिजी। अब हामी कार्यक्रम अन्त्यतिर छौँ, अब हामी छुट्नेछौँ, हामी पछि फेरि भेटौँला।
नमस्ते। हस् हस् हुन्छ।
हस् हुन्छ।